पानी झमझम परिरहेछ है। अब आज मस्त झोल मोमो बनाएर खानु पर्यो, मोमो र झोल। ठिकै, दिनभरि गर्मी हुँदा है झमझम यसरी पानी परेको जात लाग्छ म त। चिकन किमा एक दिन भयो भने यो किमा बनाउने एउटा मसिन पनि किनिराख्नु पर्यो यार। सधैँ टक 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 खानिरहँदा है भटटट गरिदियो भने त्यो सजिलो हुन्छ नि, छिटो पनि हुन्छ, सजिलो। अब मोमो बनाउँदा अरू सबैभन्दा झ्याउ लाग्ने भनेको यो प्याज हो है। के गर्नु, दुरुक्कै रुलाउँछ त नि प्याजले त मान्छेलाई। हो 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 हो। के गर्ने, प्याज काट्न झ्याउ लाएर के भन्ने होइन, फेरि मोमो त फेरि खान त मजा आउँछ नि, किनकि मोमो चाहिँ मेरो फेभरेट हो। मोमो खान साह्रै मजा आउँछ। आज सानो सानो बनाऊ, आज चाहिँ ठुल्ठुलो मोमो बनाउने टाइपको मोमो। आज म बन्दा हाल्दैन, आज हामी प्याज मात्रै हाल्छु। प्याज हाल्यो, यो अदुवा लसुन त हाल्नै पर्यो। अचार धनियाँ नि लिन जानुपर्ने हो तेरि। मलाई त किन किन यो किमामा धनियाँ भएन भने त मोमोमा कस्तो खसखस लाग्छ, धनियाँ हालेन भने। म चाहिँ खाना बनाउँदै थिएँ, मेरो यहाँ एउटा सामान छुट्यो कि यो मोमो बनाउनेलाई म चाहिँ हेऱ्यो धनियाँ भएन भने, किनकि म त फिका फिका लाग्छ। धनियाँ जे चिजमा पनि धनियाँ त मलाई एकदम ठिक लाग्छ। अचार सचार खाना साना होइन, मासु सासु धनियाँ भएन भने के हो के फिका फिका जस्तो लाग्छ। यो पानी परिरहेछ त्यही पनि धनियाँ नभइकन त मोमो बनाऊँ के बनाऊँ जस्तो लाग्यो। अलिकति अचार अलिकति उस धनियाँ नि कति अहिले कति रुपियाँ केजी छ अहिले? ओहो, 700 रुपियाँ केजी पुगेछ लौ जा। 700 रुपियाँ केजी धनियाँ। ल आज धेरै लैजाउँ। हाम्रो कति रुपियाँ निक्लिँदैछ?
700 रुपियाँको भयो।
ल हेर्नु 700 रुपियाँ। कति झिरमिर झिरमिर देख्दो रहेछ है यो जम्मा सानो। म यति धनियाँ मात्रै लिन आएको, केही होइन। हाम्रो लोकल काँक्रो छैन, लोकल काँक्रो ए, यही हो, यहीँ अगाडि देखेर लोकल काँक्रो छैन सोध्छु म पनि। यहाँ हामी चाहिँ सबै लोकल लोकल खाइन्छ। यसो क्यामेरा देखाउन खोजिरहेको कि।
180 हो।
180। अरू केही छ? अरू केही छ? मौरी लाने। ओ मौरी भनेर त एउटा कुरा पो याद आयो यार। तनहुँ के अरे आमुखैरीमा त्यो उस पाइन्छ भन्दै थियो, के पाइन्छ अरे मौरीको लागि के भन्छ अरे? अरिङ्गाल, अरिङ्गाल, अरिङ्गालको बच्चा 1700 रुपियाँ केजी रे, केजी होइन मानोको 1700 रे। महँगो त महँगो पर्छ होला है। हजुर भयो भने फ्राइडेतिर लिन जान्छु भनेर सोचेको थिएँ, सोचिरहेको छु। अरिङ्गाल धेरै भयो थियो नखाएको, एकचोटि लिन जाने भन्ने प्लान छ, हेरौँ के हुन्छ। यतिखेर भाले बासिरहेछ, कुकुरुकु गर्छ तेरीमा ढाकेर। कुकुरिका। कुकुरिका भिरको बाटो ना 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 ना।
न न न न न। ल, यहाँभन्दा अरू केही हाल्दैन, अदुवा लसुन मात्रै हाल्छु मैले चाहिँ। जुन टिबेटनमा त अदुवा मात्रै हाल्दो रहेछ नि है, म चाहिँ जस अदुवा लसुनको मिक्सचर चाहिँ स्मेल चाहिँ मनपर्छ मलाई चाहिँ। ओहो हो, त त त त त त त त त। यहाँ आज पनि मैले यहाँ हड्डीको सुप बनाइरहेको छु। यो चाहिँ हड्डीको सुप हाम्रो चिकन स्टक, हल्का सुप खानु हल्का रुगा लगाइरहेछ, खुर घाँटी ख्याप्प भएर है। अब चाहिँ हाम्रो यहाँ स्पेसल, ओहो ओए ओए दह्रो फुलेर बसेछ। एक दिन यस्तै उस बनाउँछु मैले, एक दिन होममेड नान बनाउनु मन लागेको छ होइन, ट्राई गर्ने के कस्तो हुन्छ। हल्का फुल्का त्यति साह्रो नभए पनि हल्का जुगाड यसो बनाउने तरिका चाहिँ गर्नु पर्ला। नान अनि मटन ल्याएर मस्त आधा केजी बियर, ए आधा केजी मटन अर एक ठन्डी बियर भनेर अहिलेसम्म घाँटी ख्याप्प बनाइरहेछ। एउटा अलि दिनसम्म त बियर हुँदैन हौ, हुँदैन। ओ कुकुरिका, यो चाहिँ म हल्का पोर्सन गरेर राख्छु कि। अब चाहिँ यो चाहिँ यसो डोलो डल्लो डल्लो उस गर्दै कस्तो डोनटको जस्तो फ्लेस स्मेल आइरहेछ। यसलाई पकाइदिए त फेरि डोनटै बन्छ हौ। हल्का एकछिन प्रुफिङ गरेर राखौँ न। प्रुफिङ अझ यसलाई एकछिन राख्ने, अझ एकछिनपछि अझै फुल्दै गर्छ क्या यो। कतिवटा 20वटा ठुल्ठुलो मोमो बन्ने भयो। यो पनि ठुल्ठुलो हुन्छ मोमो त। यो खासमा चाहिँ आज हाम्रो ठुलो नानीको बर्थडे होइन, बर्थडेको लागि हल्का फुल्का सेलिब्रेसन गरौँ भनेर। ए बनाउन त म त एउटा ढिक्को न यत्रो ठुलो मोमो बनाऊँ कि भनेर त फेरि त्यत्रो मोमो बनाउँ अलिकति अलि फेरि भरे खाने बेला अलिक झन्झट हुन्छ कि। त्यो बेला यत्रो ठुल्ठुलै मोमो, फेरि धेरै धेरै सानो सानो मोमो बनाउनलाई फेरि धेरै डल्लो बनाउनु पेल्नु पऱ्यो यता गर्नु। यो पनि एउटा सानो सानो काम झन्झट झन्झट भन्नाले हल्का एउटा सजिलो कामचोर जस्तै भयो। कामचोर भनौँ न, टाइपको मोमो बनाएँ नि त। एकछिन राखौँ यहाँ। केटकेटीहरू हेर्दा हेर्दा अस्ति भर्खर है यत्रो सानो भर्खर जन्मे जस्तो लाग्छ, अहिले त हुर्केर 11-15 वर्ष भइसक्यो केटकेटीहरू पनि। एकछिन यसलाई हामी अलि ठुल्ठुलो पो बनाइदियो कि क्या, ठिकै छ, भरे मिलाउँला। यो त अब पाउरोटी बनाउने जस्तै भएछ त। यसलाई यत्तिकै ओभनभित्र हाल्ने त बेक गर्ने त पाउरोटी बन्थ्यो होला है। ठिक छ, फुलेछ, मजाले फुलेछ। कति सफ्ट भएको बाफ्रे। ओ बाफ्रे, लास्टै गिलो भएछ। आज इस्ट अलि बेसी हालिदिएको। अब हातले यत्तिकै बेल्ना युज नगर्ने, यत्तिकै किमा हालेर बनाउँछु। ओहो, नान दामी हुन्थ्यो होला, नान डोनट बनाउनु नि।
डुरोटको जस्तै स्मेल आइरहेको थियो। ल, यति पोको पार्दैछ भयो, अलिकति बेसी गिलो गर्दैछ मैले। ओ ल, बिस्तारै नचलाइकन राखिदिउँ। मेरो छोरी भरे फेरि डल्लो मोमो बनाएर दिएन, फेरि मलाई लाम्चे मोमो मागेन, फेरि झ्याउ गर्छ फेरि। एउटा चाहिँ लाम्चे मोमो बनाइदिनु पऱ्यो। ओइ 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 ओइ, ल जा, कस्तो देख्छ अहिले लाम्चे स्याबाले जस्तो हुने भयो। अलिक खादियो कि क्या हो, भरे फेरि फुलेर टाँसियो भने झ्याउ हुन्छ फेरि। अहिले फुल्छ एकछिनपछि फेरि यो। आज यही भाँडामा मोमो पाक्ने भयो ल। दुईटा कता गयो अर्को? ओइ ओइ ओइ, यो चाहिँ हाम्रो ल पुरै भाँडो यताउता गरेर कुचिसकेछ यार। बाफ्रे, हाइट त कति लामो भइसक्यो। आज चाहिँ हाम्रो बर्थडे मोमो हुने भयो ल। कहाँ गएर कोही कोही मासु निकाल्ने बित्तिकै कोही कोही गरेर आइहाल्ने क्या। अब यो चाहिँ मैले एक दिन होइन वान बिग ठुलो मोमो बनाएर खान्छु। हाम्रो यहाँ अचार, मोमो अचार पनि भयो। अर्को सुकेको रातो खुर्सानी आज पाइनँ है, आज हरियो खुर्सानी अलिअलि धुलो खुर्सानी मिसाइदिएँ। ल, भट्ट मासु हाल्यो भने मिठो हुँदो रहेछ हौ। अझै पिनट पनि हाल्नु पर्ने, तर ठिकै छ। छिर्के मिर्के छिर्के मिर्के गरेर बनाइदिएँ क्या, अलिकति खस्रो खस्रो ठिक छ। सक्यो मेरो काम। अब बर्थडे मनाउने। वर्षमा 6-7 वटा बर्थडे आउँछ हाम्रो घरमा। सबै महिनाको सबै मान्छेको मनाए त 10-12 हुन्थ्यो होला। लाल परी ओ लाल परी, पानी रोक्यो फाइनली। त त त त त त मेरो छोरी भन्दै थियो, मैले अघि ठुलो मोमो खान्न भन्दैछ, फेरि सानो सानो बनाएर बनाइदेऊ भन्दै थियो। अब के नै एउटा त फकाफेक खुवाउनुपर्छ। अरूभन्दा नि म चाहिँ हेऱ्यो सुप, आज चाहिँ यो पछाडि ढाडको सुप बनाइदिएछ। यसलाई के बोन के मासु भनेको फेरि अस्ति फेरि बिर्सिएछ मान्छेले, भुलक्कर छ लास्ट। फेरि ढाडको पछाडिको ब्याकको लभ बोन हो कि के भन्थ्यो।
मिस होइन, म गएको।
ओ ल सुप, को को हड्डी खाने खाऊ है। हड्डी उछो, चिकन सुप, चिकन सुप मिठो।
काटेर गर्नुपर्ने।
ए कपले निकालेर सलक्क आउँछ।
ल यो उता सार्दा नानी।
मोमो त ठुलो। ल यो जोशीलाई दिनु ल, यो लाम्चे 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 एउटा एउटा खान्छ कि दुई दुई दुइटा दुइटा
ल ल जसो। हाल्नु त दुईवटै हालिदिनु।
खाएर सबै आजको भात यो सबैले।
उता उता रे।
फुटेन भने रस। ओहो ओहो, फुट्यो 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 फुट्यो।
मामाले त बिचरा त्यत्रो कहाँ हुन्छ त? मामाले एउटा मात्रै दिनु। मामाले कहाँ त्यत्रो गर्नुहुन्छ त नि?
ल ल ल आउनु आउनु, तातो तातो खाइदिउँ सेलाइहाल्नु। ल बा माथिबाट कुर्सी लिएर आऊ जा।
जोडेर हेर्नु।
ल ल हो त्यो
खोइ नानी जोस्नालाई।
बाबा खानु हो त्यो। यो झन् यो हड्डी कस्तो मिठो हुन्छ खानु के। यो त मैले कति बेरसम्म उस गरेँ, मासु फतलक्क गरेँ, बरु नुन नलागे उस हालेर खानु, नुन गरेर।
जोड त जोड। यो बाबुलाई।
यो अचार यो यिनीहरू यी हो त्यो।
यी हामीलाई यहाँ दाइलाई झम्री हो फेरि काम लाग्ने।
बरु खानु त
मामाले।
पाके पाकेन।
म पकाउनु त बेरसम्म मजाले पकाएको मैले त।
अनि
अचार बरु सुप
खामै साँगो
रस पोख्यो,
यो ससले गरेर हो नि त बाँदरमा।
ऊ रस पोख्यो।
केही नै हुन्न।
ओहो मेरो कपाल त
म भएको
म यहाँ के भन्न लगाइरहेको थिएन, ठ्याक्कै हेरिहेरेर
ओहो झन् यो
म खाएँ मामा है, फुपू बाबा खाए।
खानु खानु यो अचारमा हालेर सुप खानु त कस्तो मिठो हुन्छ।
हामी त यही हो मेरो सुप।
म त यो हड्डीको जति सबै यसरी राखेरै पकाउँछु म, यस्तो मिठो रहेछ।
सफ्ट है।
नुन लाग्छ मोमोमा?
अँ लाग्छ मजाले।
ओ ल सबैलाई खोइ मन्दा दिदीलाई ह्याप्पी बर्थडे भनेको खोइ सबैले।
खै त चिसो
ल ह्याप्पी बर्थडे,
ल आज हाम्रो मन्ताको बर्थडे।
खै, मलाई त चिसो नरहेछ भाइ।
ल
होइन दिनु, म ल्याउँछु।
खै
किन?
ह्याप्पी बर्थडे भनेको खोइ सबैले।
ह्याप्पी बर्थडे भन्न।
ए दिदीलाई ह्याप्पी बर्थडे भनेको खोइ।
Happy birthday to you.
Happy
Happy.
ओइ यो दुईटा केटाहरू अब अलि हाँस त, सधैँ भिडियोमा कालो
अलि हाँसेर happy birthday,
हे हाँस्यो त।
अनि अलिकति हाँस्छ मान्छेहरू।
happy birthday to.
ल खाऊ अहिले केक काट्ने ल।
खानु केक पाउँदैन क्या यो मन्टे हो।
होइन हुन्छ।
कतै
ती पनि यसो एक्टिङ गर्न जोड्छु झन् दिललाई जिस्काउन भनेको त।
उयो खानुहुन्छ, आउनु आउनु बाबु आउनु।
ब्ल्याक फरेस्ट रहेछ त।
हुन्छ
ल म खाएँ अब त।
कति भयो?
चाहियो दाइ, ए
ल
धन्यवाद।
चिसो
न यहाँ खाऊ तिमीहरू।
मोमो त ले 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 मोमो त कति कोमल सफ्ट भएछ।
मैले सुन्नु पऱ्यो। उसमा माइक्रोओभनमा स्टिम गरेर जस्तो छ नि मोमो त। मलाई त थाहा छैन कि।
बिचरा बनाउन कति गाह्रो हुन्छ।
बाबाले नकोपारिकन खानु न, हो त्यसो हातले कममा अचार डुबाएर खानु त कस्तो मिठो भएछ त हौ।
के अरे
चिसो त
अचार नि राम्रै भएछ हौ।
मेरो काले छोरालाई ल खाँची तिमीलाई
छोराले भरे छोडिदेला फेरि।
कहाँ?
ठ्याक्क पाउरोटी जस्तै भएको ठ्याक्कै है,
यो
भरे यसलाई राम्रोसँग दिदी
दामी भन्छ।
टिबेटन मोमो भन्ने।
उनी भनेर गाली गर्दा त्यो गाली नगर है, यो त गाली हो भनेर जति गाली हो उति हुन्छ। पाउरोटी
पाउरोटी जस्तो कि ठ्याक्कै। म त यस्तोले
मोमो सक्यो?
यहाँ
होइन मलाई होइन, यी केटाहरू फेरि पुग्दैन कि भनेर।
नानको जस्तै।
के हाल्ने बाबु?
नानीको जस्तै
उक्का त छ,
खोइ जोसु माम खाएको
यता छ।
खाइरहेछ बुच्चा। पहिला मासु खानु खानु खानु
खानु ल, मासु चिची खानु।
अब हामी त भरे त भात खानु परेन हौ।
एउटा त्यो सिँगान पुस्ती
नानको जस्तै लेखाइदिने।
नखानु भएन नि त।
हुन्थ्यो नि।
अँ भर्दैन हाल्यो। छ्या
ध्यान तिम्रो अलिक ठुलो हुनु
अर्को के हालिदिने?
पहिला मोमो खाने अनि हालिदिन्छु।
पहिला मोमो खान्छ अरे रुमाल कहाँ?
सिकाना सिकाना आयो।
मासु होला।
ल्या
मासु नै फतक्क भइसक्यो।
कति खाने त नि? अघि नै पिज्जा खायो।
यो
तिमीलाई हाल्नु
दुइटा बच्चाहरूले दुइटा मोमो खान्छ, भात खानै पर्दैन।
जसो यहाँ त, जसो यहाँ यहाँ
रुमाल छैन मम्मीलाई उसले
ए भगवान् भाइ,
यता गोल्डन कलरको डोसा छ।
ट्याक्कै कोरियन स्टाइलले खानुहुन्छ हजुरहरूले त, पिरो सिरो पनि नखानु रहेछ।
पिरो फेरि छ नि त फेरि भुराहरू यो खा भाइ
हालिदिने मलाई।
माम खानुभयो? माम माम नखानु भयो?
गर्मीमा चिसो त हुन्छ है।
बल्ल आज फर्स्टचोटि खायो होला मैले, बल्ल आज खाएको होला।
खानु न
कति वर्षमा भन्दा 12 वर्षमा, विदेश छोडेको 12 वर्ष भयो।
आधा आधा गरेर
तपाईँहरू हड्डी खाने खानु है।
खानु खानु
म त
हुन्छ यति खाइसक्नु
तिमीजना बेसरी बाबे ध्यान दिई
ठिकै छ, यो बनाउनै टाइम लाग्छ।
यो
यो नखाने भयोहरू पुगेर राख, भोलि बिहान हुन्छ। योसँगै राख। ओ यो फेरि हालेर राख हो, त्योसँगै भागो भागो देऊ, तिम्रो तिम्रै खाऊ है।
कहाँ अचार त्यत्रो हालेर
फेरि झर गर्ला फेरि खाऊ न।
अनि अचार नहालेको
होला।
यसम्म त आजको बोर्डरमा राखिदिन्छु म है।
अघि पिज्जा खायो।
हेर यो के हो यो? ए यो त उसले ल्याएको हड्डी होइन, भुटले ल्याएको।
हड्डी चाहिँ मजाले फत्कियो गलेछ, हड्डी त मजाले गलेछ है।
मैले अहिले सबै हड्डी दिएको थिएँ, सोख पारेर
हेर्नु न,
ए पुतुक्क भयो, दिनभरि पकायो नि त।
कि
यो यस्तै राख्यो भोलि खान्छु।
त्यो राखेर है।
अघि भर्खर पिज्जा खाइदियो कि, पिज्जा नखाएको भए त दुइटा पिज्जा खायो नि त।
मान्छेलाई खल्लो लाग्ला, हामी त म त आजकल त यो नुन मात्रै हाल्यो भने कस्तो मिठो लाग्छ म त।
छे कपाल खने
ओहो
ए अघि नै पिज्जा खिलाइसकेको ए त्यस्तो त कहाँ खाने।
दुइटा
पिज्जा खायो।
मोमो सक्यो? लाइब्रेरी बत्ती गयो है, बत्ती गयो है, लोड सेडिङ पनि सुरु हुन लागिसक्यो त्यसको हजुरबाजेहरू।
ए, एकछिन, एकछिन, एकछिन,
फेरि लोड सेडिङ युग स्टार्ट गर्न लाग्यो त्यसका बाजेहरूले।
नकर नकर।
ल ल प्लेटहरू बनाउला, काटेर बनाउला ल।
यहाँ यही त हो नि प्लेट। ए नै यहाँ खाउला यी दसैँ। ए
सानो सानो गरेर म धेरै खाँदैन, म त सानो सानो डोर्छु। घाँटी खाप्प रुगा लगाइरहेछ नि त। ह्याप्पी बर्थडे टु you. ओहो नाम त ह्यान्ड राइटिङ त कस्तो राम्रो दामी बन लेखेछ नि त हौ, खतरा। कोही कोहीले त मान्छे बेचारा लेख्न नआउँदा कस्तो उस गरेर लेखिदिन्छ। अब मेरो यहाँ कफी खाने टाइम पनि भयो। ल हो त आँखा ल अब सकियो। ऊ भयो अब गइसक्यो। ऊ जिरो ओए उडी उडी आएको सकियो। ल बाई बाई बाई।
खै त ह्याप्पी बर्थडे नि भनेर
खै केटाहरू सबै भाग्यो सबै।
होइन, एउटा नमुना खै।
यो केटीले अलिक गुलियो गुलियो बेसी खान्छ। यिनीहरूलाई
ए सासा
खै दिदीलाई ह्याप्पी बर्थडे भनेको खै? दिदीलाई भनेको उता ह्याप्पी बर्थडे भन्नु।
जोसना नानी कति खाने हो? जोसना नानी।
वा कति धेरै खान्छ केटी मान्छे त,
यो त थोरै हो। ओइ ओइ, ए तिम्रो नजर लाग्यो।
त्यत्रो धेरै ठुलो, त्यत्रो ठुलो पनि के खान्छ?
आँखा नलाउ त।
केक त सानो चाख्ने पो त हो नि।
केक
पित्त थैली नहुने मान्छेहरू धेरै धेरै त्यत्रो धेरै धेरै खानुहुन्न। हो अब रेस्टिङ डे, आज नो जिम, आज पनि जिम जाँदैन। हिजो नै खुब तम्सेर जिम गरिदिएको, पछि त फेरि कस्तो ज्यान उस भइदियो क्या एउटा। तर आज चिकन सुप मस्त धेरै बनाएर चिकन सुप चाहिँ खाएँ। र आज रुगाखोकी लागेन, चिकन सुप चाहिँ एकदम कायदा हुन्छ। ल केक चाहिँ अलिअलि खाएँ म त। केक चाहिँ त्यति साह्रो खाँदिनँ म। एकचोटि के अरे के भन्छ अगुल्टोले उस गरेको बिरालो सधैँ के अरे के आगोले पोलेको बिरालो सधैँ अगुल्टो देख्ने तर्सिन्छ भन्ने जस्तै हुन्छ। त्यो सानो पिस मात्रै चाख्छ त्यही त। कहिले 2000 कहिले कहिले गरेँ मैले केक च्यालेन्ज 35 इयर भनेपछि ठ्याक्कै 3 वर्ष अगाडिको कुरो हो। 35th बर्थडेको केक देख्ने बित्तिकै 35th birthday याद आउँछ। 3 वर्ष भइसक्यो भने 2022को बेलाको रहेछ होइन। डर पीडा एक वर्षसम्म त बाफ्रे ग्यास्ट्रिक भनौँ न एसिड रिफ्लक्स कस्तो हुँदो रहेछ भन्ने जस डह्रो चेत भयो। अहिले त्यो साह्रो हुँदैन नि त, अहिले त्यस्तो केही फिल हुँदैन त। अहिले कस्तो भनौँ न पीडा पछिको एउटा भनौँ न सन्चो पछिको एउटा उस चाहिँ सुकुन लाग्छ। त्यही भएर म हेभी मुकबाङहरू गर्न छोडिदिएँ क्या। त्यही भएर अहिले यतातिर यता भ्लग साइडतिरै खास भ्लगै बनाउँछु मलाई यता गरेर बसिरहेको थिएँ, सधैँभरि बाहिर बाहिर डुल्न पनि उसै हुँदो रहेछ। त्यही भएर सानोतिनो हल्का फुल्का लाइट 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 खाना बनाउने खाने, अनि हप्तामा यसो कहिले कहिले चाहिँ बाहिर गइन्छ। ठिकै छ हौ, जे छ जस्तो छ, भगवान्को कृपा छ, जय होस्। तातो आनन्द। बेलुकाको यहाँबाटको यो नजारा है कति आनन्द लाग्छ मलाई। किन किन हराभरा भोलि पर्सि घरहरू बनिदिएपछि यो चाहिँ झन् याद हुन्छ।
सबै घर बिल्डिङ बिल्डिङ बन्यो भने है, 10 20, अर्को 20 वर्ष, 20-25 वर्षपछि त्यतिखेर यो भिडियो यहाँ बसेर यसरी चिया पिएर होइन, कफी पिएर राति राति बिहान बिहान बसेको भिडियो हेर्न याद गरौँला हामी त्यतिखेर पनि अर्को 20-30 वर्षपछि। तबसम्म हामीसित जोडिरहनु होला। ह्याप्पी इभिनिङ, 7 बज्यो। ओ मनोपमी हो। जय बजरङ्गबली, ओम नमः शिवाय, जय शिव शङ्कर। शिव भक्त है हम,